त्यहाँ देख्नु धुप्पा भयो क्या।
हेलो हेलो हेलो, हामी चाहिँ अहिले मेरो भान्जासँग यो के भन्छ माछालाई पासो थाप्नको, पासो भन्छ चारो यहाँभित्र हालिदिँदो रहेछ यहाँभित्र, अनि यहाँबाट छिर्छ अनि बाहिर निक्लिनु पाउँदैन रहेछ। अनि यहाँ माछा पार्ने यस्तो रहेछ कुरा चाहिँ यसको। त्यो चाहिँ बल्छी धुर्वे हो, एक नम्बरको माछा मार्ने मान्छे त्यही हो। मधुमालाको धानबारीको माछा कसले सक्यो भन्दा यसले सक्यो। त्यो थापेछ, थापिसकेछ, माछाहरू कुद्नु, ए माछाहरू आइसकेको छ कि भित्र भित्र त्यहाँ छापे नजिक नजिक भएन,
के हुँदैन यतिको। अब दुइटा बाइक छैन।
यही नजिक नजिक भयो क्या प्रज्वल यो।
पानी अब अलिक कम खल्लो भने त कहाँ हो?
हामी चाहिँ अहिले बिहान भयो, थापेर भरे बेलुका झिक्न आउँछौँ है। तर यो चाहिँ फोहोर चाहिँ फोहोरै हो पानी है, र पनि हिँडिँदैछ, एलर्जी नभएर होला, कुन दिन एलर्जी हुन्छ अनि फेरि अब चाहिँ जाँदिनँ भन्नुहुन्छ। हामी चाहिँ खोलै खोला हिँड्छ, बगेको पानी हुनाले अलिकति सफा भन्ने मात्र हो। पहिला चाहिँ गु मिसाउँथ्यो, अहिले त अब मान्छेहरू पनि अलिक सचेत भइसक्यो, खोलातिर मिसा छैन, मिसायो भने काठमाडौँको जस्तै हालत। काठमाडौँको बागमतीहरू किन फोहोर भयो भन्दाखेरि ढल मिसाएर। That's it my lord. यहाँ घरिघरि बाँस पनि चोरिन्छ नि त, हामी धनी नै थाहा छैन किनौँ भने।
छैन यता माछा छैन,
हँ थाप्न यो त
छैन हौ।
त्यो भित्तातिर थाप्दैन,
मलाई डुबाउँछ उतातिर।
ए डुबाउँछ, गहिरो छ।
अँ निलो नि ल हेर्नु ढुङ्गा फ्याँक्छु कस्तो।
ए बा पानी उछिराउँछ ओइ।
त्यहाँ कुहिरो छ क्या।
त्यो चाहिँ हाम्रो घरबाट अलिक वरको खोल्सी हो क्या।
थाप्ने टाइम माछा छैन।
माछा नै आज बल्छी लाएर मारौँ भनेको, बल्छी थाप्ने बाँस खोजी हिँडेको, बाँस भन्दा नि यस्तो झिक्राहरू। हामी चाहिँ अघि माछा थापेको हेर्न जाँदैछौँ, अघि नै एक लट ल्याइसक्यो। यो बल्छी धुर्वे हो, यसले चाहिँ मलाई सुत्नु नि दिएन, उठाएको उठाएकै गर्छ भने जम्की जम पारेर घाम यस्तो घाम छ, काले बनाइसक्यो घाम देख्यो कि देखेन है। उयो यो बाँसघारीमा हामीले थापेको जाँदैछौँ, हामी जाँदैछौँ ल। अहिले म देखाउँछु खोलामा कस्तो छ माछाहरू कतिको आएको रहेछ। अघि एउटा पाँच छवटा थापेकोमा एउटामा चाहिँ यति परिरहेको थियो सित्राहरू, पाँचवटामा चाहिँ खासै परेको थिएन। अनि त्यो एउटा झिकेर पाँचवटा थापेको छौँ, फेरि तिनीहरूमा कतिको पऱ्यो हेरौँ। अघि एउटामा चाहिँ राम्रो परेको थियो कि, सबैमा त्यस्तो परिदिए त बाफ्रे मजा आउँथ्यो। अब म गाउँमा गएर नि खोलामा यसरी नै गडेराहरू पाइन्छ क्या, त्यो चाहिँ पार्ने सिकेँ मैले। जस यहाँ एक दुई दिन बसेर फुच्चे यो डल्लेसँग यो हामी अघि माछा थापेको ठाउँमा आइपुगिसक्यो। यो फोहोर पानी गुहे पानी हो, तर पनि हामी छिर्छौँ। म चाहिँ माछा खाँदिनँ यहाँ, रहर मात्र मार्ने। पऱ्यो अँ खोइ एकछिन देखाऊँ न यहाँ क्यामेरालाई। म त्यो निकाल्नु त्यो दुइटा पनि।
चारो सकिएछ नि त।
ए चारो सकेछ ए यस्तो हुन्छ क्या टक्कसँगले यो दुइटा। कतिवटा छ त्यहाँ?
खै यो चारो यो नि सबै उयो लाउने क्या।
यहाँ माथिबाट छिर्छ, यहाँ माथिबाट छिर्छ कि यो।
खै लु झिक्नु ल।
Yes yes man, yes man. अब माछा
थाप्नु त।
कतिवटा पऱ्यो? पानीसँग हेर्नु, झिँगे माछा मात्र छ है।
झिँगे झन् दामी छ त्यहाँ खराब।
यहाँ आम्मामा थोरै झिँगे परेन रहेछ।
आमा झिँगे
ल ल ल ल, ओ you can see here. आमा झिँगे त,
झिँगे हो त। चेप्टाहरू सक्यो क्या अघि सबमा पसेको थियो।
झिँगे बाबा। ए झिँगे माछा यति परेछ है, थोरै छैन।
माछा है।
अरू अब।
फेरि हामी थाप्न सुरु गरिसकेको छौँ। ओइ लुगा भिजाउँछस् है, माछा थाप्न सुरु भइसक्यो। ऊ भेष भिजाइसक्यो, अहिले भिज्दैन। अहिले अब हामी फेरि थाप्छौँ यहाँ।
अब यहाँ पनि थापौँ एउटा, यो थाप्यौँ यति नै ल, अनि अरू टाढा उतामा थाप्नुपर्छ। यति नै एउटा थापौँ हौ। खोइ एउटा ढुङ्गा ल्याउनु त पन्ध्रमा।
कतिवटा तँलाई ढुङ्गा चाहियो त्यहाँ खोलामा खोज्न?
भित्तामा नि, भित्तामा।
यसो गरौँ न प्रज्वल, हेर त्यो भाटा भाटामा नि डोरी बाँधेर ढुङ्गा मुनि झुन्डाइदिउँ, अन्त माथि नै रहन्छ नि त, होल्डिन्छ नि, पानी हाल्दा होइन। अब यो डोरी बाँध्नु उयो खोइ हेर
त्यो बाँधेर अह त्यो बार हुँदैन, त्यो बार उयो पस्दैन क्या, माथि आउँदैछ त्यो। त्यसरी हुँदैन कि
भयो। अब पुरा ढुङ्गा
त्यो भिजाएको यार, त्यति ढुङ्गा त निस्क्यो।
पुरा ढुङ्गा भयो। छोड्नु मलाई त भोलि
यो उयो आउँदैन क्या।
यसले अब आज नाङ्गो गर्छ यसले।
लु लु टाढा लगेर याद चाहिँ गर्नु अब लेखा यार। लु
A few moments later.
हामीले चाहिँ अहिले अघि बिहान थापेको माछाको त्यो बल्छीमा पासोमा थापेको लिएर आइसक्यो। यति धेरै परेको छ अहिले बेलुकाको चाहिँ। बाफ्रे, पानी खान त आमा खोइ यहाँ डेङ्से देखा त भाइ। हेर्नुहोस् हेर्नुहोस् हाम्रो कालो डेङ्सेहरू। ल कसैलाई चाहिएमा सम्पर्क गर्नु होला, 98 41 40 43 42 45 46 47।
यी गङ्गेटा पनि पऱ्यो
गङ्गटा नै परेछ मछलिया। पानी खान त कति भयो हेरौँ।
पानी।
अङ्कल हामीले माछा दर मार्यो नि, हेर्न आउनु न। हामी त फेरि अल्छे पारा माछा नि मारिन्छ, त्यो गएर यताउता गर्दै गएर छोडिदिइराख्छौँ, आएर मारी आएर बसिहाल्छ। एक छाक चाहिँ मजाले भन्यो अङ्कल। यहाँ छ हाम्रो चुवाचेहरू, यस्तो यो ठुलो खाले सुँगुरले चकचकेर खडा हुन्छ, यति रिस उठाउँछ। चुप! वाक्कै रहेछ। कति छ अङ्कल? आम्मामा एक छाक त दर भयो नि है।
त्यतिरै माछा।
सिद्रे सब निकाल्दा कुन ठुलो छ भाइ? यत्रो यत्रो छ सिद्रा। अब यसलाई आजको रातिको डाइट हो क्या यो चाहिँ हाम्रो। ल यति भन्दै यही bye bye, see you tomorrow.